लिची चाहिँ राम्रो छ। कसरी हो लिची?
150 रुपियाँ केजी।
आज मानेडाँडाको बजारमा यति धेरै सामग्रीहरू किन्न पाइयो, हेर्न पाइयो। सो हेलो हेलो नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ भिडियोमा। आज चाहिँ मानेडाँडा बजारको भिडियो देखाउने छु म।
सर्वप्रथम त हामी ब्याडमिन्टन खेल्छौँ होइन, र ब्याडमिन्टन खेल्यो एकदम पसिना आउने गरी। आज शनिबार भएको हुनाले हामीले करिब 8 बजीसम्मै ब्याडमिन्टन खेल्यौँ। त्यसपछि म नुहाइधुवाइ गरेँ होइन, फ्रेस भएँ, लुगा चाहिँ भिजाएको छु अहिले। अब खाना खाइसकेपछि धुने हो होइन। अनि यति बेला चाहिँ म खाना बसाएर बजार जाँदैछु। शनिबारे हाटबजार हाम्रो मानेडाँडामा लाग्छ होइन। र बजारमा धेर थोर, कहिले धेरै कहिले थोरै तरकारीहरू पाइन्छ। त्यसैले अब गाउँकै ताजा तरकारीहरू पाइन्छ। र म चाहिँ यहाँ झोला बोकेर हिँडिरहेको छु। म पनि बिस्तारै बस्तीहरू खाली हुँदैछन्। यहाँनिर भोजराज भट्टराई निवास थियो, अहिले खाली छ। उहाँहरू पनि तराई झरिसक्नु भएको छ। आउँदा जाँदा हाइहेलो हुन्थ्यो। सरलाई एकदम मिठो सम्झना छ यही भिडियो मार्फत, र उहाँको परिवारलाई यहाँ सम्झिन चाहन्छु। यहाँनिर उहाँहरूले कृषि खेती गर्नुहुन्थ्यो, च्याउ पनि बनाउनुहुन्थ्यो। र यो चाहिँ मानेडाँडा बजार, हाम्रो पुरानो स्वास्थ्य चौकी बास्तिम तथा आधारभूत अस्पताल किराँत राई यायोक्खा भवन हो होइन।
यो चाहिँ किराँत राई तुम्माली भाषा संस्कृति संरक्षण मञ्च फोरल्यान्ड्सको भवन हो।
जो किराँतहरू तुम्बाली भाषा संस्कृति संस्करण मञ्च पनि भन्थ्यो होइन।
निकै सुन्दर छ हैन। दुई तलाको भवन, माथि चाहिँ हल छ अनि कोठाहरू छन्।
यसको भवन निकै सुन्दर भवन छ। ल, प्रायः साथीहरूसँग हिँडिन्थ्यो, आज चाहिँ म एक्लै छु यहाँ बजार जानलाई होइन। अब सरासर हिँडिरहेको छु छिटो छिटो। मानेडाँडाको मौसम पनि हेर्न सक्नुहुन्छ। अहिले त हरियाली छाइसकेको छ, अनि कति बेला बादल लाग्छ, कति बेला घाम लाग्छ होइन। चिसो चिसो मौसम हुन्छ प्रायः।
म चाहिँ अब केही उकालो चढ्दैछु हैन, सिँढी भएर सरासर अगाडि बढ्दैछु। अब बजार आउनै लाग्यो।
बजारमा एकदम आज चहल पहल जस्तो छ होइन। अलिअलि मान्छेहरू बसिराख्नु भएको छ। र यो तलतिर देखिने चाहिँ मानेडाँडा माध्यमिक विद्यालय हो। को को पढ्नु भएको छ यहाँ कमेन्ट गर्नुहोला।
यी अस्थायी पसलहरू हुन्। आज शनिबार मात्रै कस्मेटिक, कपडा, खानेकुरा, तरकारीहरू यहाँ पाइन्छ।
कपडा पसलहरू छ यहाँ चाहिँ, कपडा कस्मेटिक। र यहाँनिर एकदम मिठो समोसा सिँगडा पाइन्थ्यो, आज छ कि नै हेर्छु म।
र फाइनली साथीहरू समोसा पनि रहेछ यहाँ, र मैले दुईटा मगाएँ हैन। अनि यो थुक्पाको सुपसँग खाँदाखेरि निकै मिठो भयो र यो तातो तातो रहेछ, त्यसैले पनि मिठो भयो। मैले सुनेअनुसार पहिला चाहिँ यहाँ ठुलो बजार लाग्थ्यो अरे हैन। अहिले चाहिँ दुई चारवटा पसलहरू मात्रै देखिन्छ, जनसङ्ख्या पनि कम छ है। स्कुल माथिको यो सानो भागमा बजार लाग्ने गर्दछ र आज अलि बढी लागेको देख्न सकिन्छ।
अब यो पट्टिबाट चाहिँ बजारको आज यस्तो छ है। आज धेरै लागेको छ। खोइ अब च्याङ्रेको बजार त एकदम भाइरलै भयो। मानडाँडाको बजार चाहिँ, मानडाँडाको चाहिँ कस्तो हुने हो?
पहिले पहिले यो बजारमा दशमी मेला लाग्थ्यो अरे हैन, र पछि यसमा अहिले शनिबार मात्रै बजार लाग्ने गरेको छ। केही मात्र किसानहरू आउनुहुन्छ, विशेष गरी कटहरेको तरकारीहरू यहाँ खान पाइन्छ। त्यसै गरी ठुलो दुम्मातिरको पनि पाइन्छ, सानो दुम्माको चाहिँ एक एक दुईजना मात्रै यहाँ आउनुहुन्छ।
लिची चाहिँ राम्रो छ। कसरी हो लिची? आमा बाफ्रे, तर ठिक छ है। यो पात बिनाको चाहिँ यति त राम्रो होइन। साथीहरू मैले चाहिँ अहिले बजार गरिसकेँ होइन। अब आज म एक्लै छु, त्यही भएर थोरै छ सब्जी पनि। अब रुममा साग छँदैछ, अब केही दिन अब साग खानु पऱ्यो होइन। त्यसपछि चाहिँ खानालाई मैले यहाँनिर भान्टा होइन, सिजनल, म बजार आएँ भने पनि सिजनल नै मन पराउँछु होइन। सस्तो पनि, मिठो पनि, राम्रो पनि। अब बेसिजनको तरकारीहरू फलाउँदा चाहिँ अलिकति केही नभए पनि विषादी अथवा विषादी नभए पनि भिटामिनहरू होइन त्यो राखिएको हुन्छ। त्यो चाहिँ मलाई त्यति मन पर्दैन, तथापि कहिलेकाहीँ खाइन्छ होइन। अनि सिजनल चाहिँ आफै फलेको हुन्छ होइन, त्यो चाहिँ राम्रो लाग्छ।
माथि हिटीचोकको मोडबाट मानेडाँडाको यो रोड र बस्तीलाई हेर्दाको दृश्य हो। निकै सुन्दर देखिन्छ अहिले चाहिँ हेर्दा हैन। बिचमा रोड, वरिपरि घरहरू र यी पुराना घरहरू छन्, यहाँनिर पुरानो बस्ती छ।
बजार जाँदा अनि बजारमा सामानहरू किन्दा नि मलाई एउटा त्यो सोच चाहिँ दिमागमा आउँछ कि जस्तो म प्रायः चाहिँ हामी यहीँ बसिरहँदा पनि प्रायः यहीँ गाउँमै पाइने खानेकुराहरू चाहिँ प्रिफर गर्छु म चाहिँ होइन। किन भन्दाखेरि त्यो टाढाबाट आउने प्रायः त हाम्रो देशबाटै आएको हुँदैन होइन, प्रायः इन्डिया होइन त्यताबाट आउने हुन्छ। अनि त्यो चिज पनि यहाँ आउनसम्म कति कस्ट लागेको हुन्छ। तर अब हाम्रो यहीँ गाउँमा उत्पादन भएको सिमी होइन, मसुरो, यो चाहिँ खपत भएको हुँदैन क्या। अनि मान्छेहरू बजारकै त्यो रेडिमेड होइन त्यस्तो चाहिँ खोजिराख्नु भएको हुन्छ। अनि मलाई चाहिँ के लाग्छ भन्दा त्यही गाउँमै अहिलेसम्म पनि हामी अस्तिसम्म मैले 20 केजी सिमी किनेको थिएँ, अनि त्यही चाहिँ खाँदै थियौँ। अब त्यो चाहिँ सकियो। अब फेरि यहीँ गाउँमै पाइने सिमी एकदम फेमस छ यहाँको सिमी, त्यो चाहिँ खानुपर्छ। अनि यहीँको धनियाँ, यहीँको चाहिँ के अरे मेथी होइन, यहीँ स्थानीय स्तरमै पाइने कुराहरू चाहिँ किन्नलाई प्रिफर गर्छु। यहाँको जनतालाई थोरै न थोरै भए पनि केही सपोर्ट हुन्छ होइन। अब बाहिरको कुराहरू किनेर हामीले गर्नुभन्दा त यहीँ गाउँमा उत्पादित भएको, यहीँ गाउँका मान्छेहरूलाई केही राहत पुग्ने कुराहरू चाहिँ किन्नुपर्छ जस्तो लाग्छ मलाई होइन। पर्छ र बालबालिकाहरूलाई विशेष गरी स्थानीय स्तरकै फलफुल, खानेकुराहरूका परिकारहरू चाहिँ दिनुपर्छ होइन। पश्चिमतिर यस्तो बजारहरू अलिक कम छ होइन, दैलेखतिर होइन, अब चाहिँ त्यस्तो हुँदैन। त्यो भएको हुनाले पहाडतिर पनि हामीले चाहिँ बजार बनाउनुपर्छ। जस्तो हाम्रो म मेरो वडाको कुरा गर्दाखेरि दुल्लु 10मा पनि अब बजार छैन, उत्पादन हुन्छ स्थानीय स्तरमा, अलिअलि मान्छेले केही न केही गरेको हुन्छ, तर त्यहाँ चाहिँ बजारतिर ल्याउने चलन छैन, कि गाउँमै खेर जान्छ कि गाउँमै जान्छ। तर अलिकति बजार ल्याउँदाखेरि उहाँले उत्पादन गरेको कुरा चाहिँ एउटा बिक्री वितरण गर्ने माध्यम बन्छ है त। ल, म यति बेला हाम्रो हस्पिटल पुगिसकेको छु र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि मलाई फलो गर्नुहोला। धन्यवाद, नमस्कार।